यो सरकार 5 वर्ष टिक्छ लाग्छ?
अब अहिले मेरो मुखबाट म यो टिक्दैन भनेर भन्न चाहन्न। किन चाहन्न भने म चाहिँ अनस्टेबिलिटीले नेपाललाई धेरै घाटा गरिरहेको छ र यो अहिलेको एसपिरेसन रियल सेन्सको पिपुलको एसपिरेसन हो भने यसलाई let them go until 5 years होइन, किनभने विगत 75 वर्षको इतिहासमा हामीले एकपटक पनि फुल टर्मको गभर्मेन्ट पाएका छैनौँ होइन। पिपुलले भर्डिक्ट दिने तर मतलब चाहिँ पार्टीहरूले म्यानेज गर्न नसक्दाखेरि हामी असफल भएको छौँ। तर सिम्टम के छ त भन्दा सिम्टम चाहिँ राम्रो देखिनँ मैले। यति छिटो उहाँहरूले यति धेरै प्रश्न र मतलब चाहिँ यो गर्ने स्थिति बनाउनु भएको छ, यसले उहाँहरू थामेर जानुहुन्छ त? उहाँहरूमा त्यो म्याचुरिटी, त्यो चाहिँ राज्य सञ्चालनका लागि आवश्यक पर्ने मतलब सन्तुलन, संयमता र धैर्यता जुन आवश्यक हुन्छ ती कुराहरू उहाँहरूले परिपक्वता, ती कुराहरू उहाँले देखाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ अहिले प्रश्न उठ्ने ठाउँहरू पर्याप्त देखियो।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। दर्शकवृन्द, तपाईँहरू सबैलाई थाहा छ अहिले एउटा विषय बडो चर्चाको शिखरमा पुग्यो, किनभने सरकारको जुनसुकै ओहदामा बसेको, त्यसमा पनि अझ राज्यको नेतृत्व गर्न गएका व्यक्तिहरूमाथि प्रश्न उठेपछि त्यसलाई क्लियर गर्ने, त्यसको चाहिँ क्लियरिफाई गर्ने, अर्थात् भनौँ त्यसमा चाहिँ स्पष्टीकरण दिने काम चाहिँ भनेको उक्त व्यक्ति या जो पदमा बसिरहनु भएको छ उहाँले दिने हो। विगतका दलहरू या पुराना दलहरू, अहिले पनि प्रतिपक्षमा रहेका दलहरू भनौँ, उहाँहरूले अहिले अब्जेक्सन गरिरहनु भएको छ, अर्थात् सरकारप्रति अलिकति डाउटफुल जस्तो अवस्था देखिएको छ। जस्तो स्टुडेन्ट्स युनियनहरूलाई चाहिँ खारेज गर्ने सवालमा पनि सरकारले एक्सन लिएको छ, सरकारले निर्देशन गरिसकेपछि विद्यार्थी सङ्गठनहरू सडकमा आएको अवस्था छ। देशको राजनीतिक परिवर्तनको एउटा सङ्गठन जो आजको यो परिवर्तनको एउटा सडकको बाघ भनिन्छ या विद्यार्थीहरूको चाहिँ एउटा सशक्त सङ्गठन, यी सङ्गठनहरूलाई चाहिँ कलेजहरूमा रोक्ने कुराले चाहिँ अब यसलाई मान्छेहरूले दुई थरीबाट हेरिरहेका छन्। एउटाले राजनीतिका निम्ति यो गलत हो भन्ने छ, होइन यो शैक्षिक हिसाबले हेर्ने भने त यो त ठिक हो, किनभने कलेजमा त पढाउने हो भन्ने छ। अब यो यावत सन्दर्भमा म कुराकानी गर्दैछु र आज संयोगले नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूले पनि र विशेष गरी नेकपा एमालेको स्थापनाको आज करिब करिब 77औँ वर्ष उहाँहरूले यो सेलिब्रेसन गर्दै हुनुहुन्छ र म यसै सन्दर्भमा खास गरी समसामयिक विषय र अहिले मात्रै तपाईँले देख्नुभयो होला नेपालमा यतिखेर अमेरिकी विदेश सहायक मन्त्रीको पनि भ्रमण छ, कपुरजीको, समीर कपुरजीको। यो भ्रमणलाई पनि कसरी हेर्नु भएको छ? परराष्ट्र मामलाको अलिकति विज्ञ व्यक्तित्व हुनुहुन्छ डाक्टर राजन भट्टराई, एमाले नेता, बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ उहाँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। सर स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
चुनावपछि सम्भवतः लाग्छ तपाईँसँग यो टेलिभिजनमा पहिलो अन्तर्वार्ता होला।
सबै टेलिभिजनमा तपाईँ कहाँ पहिलो म आज चुनावपछि।
तपाईँसँग चुनावभन्दा अगाडि पनि तपाईँलाई मैले सोधेको थिएँ, यसपटक चुनावमा उठ्ने इच्छा कतिको छ सोधेको थिएँ, तपाईँ त्यतिखेर प्रिपेयर हुनुभएको थिएन। तपाईँ बाध्यात्मक अवस्था थियो यसपटक उठ्ने कि मौका हेर्नु भएको थियो गगनजी छैनन् अब त यही पटक हो म जित्छु भन्ने थियो?
अब चुनावमा गइसकेपछि कसलाई अरूलाई भन्ने त कुरै भएन, आफ्नै निर्णयले गइयो भन्नुपर्छ होइन। तर साथीहरूको सल्लाह अलि बढी आयो मलाई पछिल्लो कालमा, त आउनुपर्छ आइज भन्ने कुरा स्थानीय साथीहरूको पनि आयो, बाहिर पनि त्यही खालको रह्यो।
ए
त्यसो भइसकेपछि उहाँहरूको त्यो अनुरोधलाई पनि मैले टार्न सकिनँ। त्यस हिसाबले
त्यो माहौल हेर्दा त तपाईँको ठिकै थियो जस्तो लाग्थ्यो। गगनजी नहुँदा तपाईँको त विगतको मतलाई हेर्दा पनि त राम्रै पोजिसन, हामीले यहाँ स्टडी गर्दा पनि काठमाडौँ 4मा चाहिँ तपाईँको कम्पिटिसन चाहिँ तिमिल्सिनाजीसँगै हुन्छ कि सचिनसँग भन्ने थियो, तर अन्तिम आवरमा आएर पुकारजीले तपाईँहरू दुवैलाई उछिन्नुभयो। यो चुनावी नतिजाप्रति तपाईँको टिप्पणी के रह्यो, कसरी समीक्षा गर्नुभयो?
अब यो त इन्टायरली समीक्षा गर्नुपर्ने विषय छ, किनभने अब हाम्रो क्षेत्रमा मात्रै त्यो स्थिति भएको होइन, आम रूपमा नै। अब तपाईँले भन्नुभएकै जस्तो थियो, काठमाडौँमा कसैले जित्छ अथवा उपत्यकामा कसैले जित्छ भने हामी दुई तिनजनाले जित्छौँ, पहिलो उसमा हामी नै छौँ, अलि फेभरेबल इन्भाइरोमेन्ट भयो भने 5-7 जनाले जित्ने स्थिति हुन्छ भन्ने सम्मको आकलन थियो। त्यो हाम्रो मात्रै आकलन थिएन, चिया पसलतिर मान्छेहरूले पनि त्यही कुरा गरिरहेका थिए। तर अब पछिल्लो कालमा जुन हिसाबबाट देशैभरि अब आकलन नगरिएका परिणामहरू जसरी आयो र मतान्तर ग्याप जस्तो देखिएको छ, यो चाहिँ अलि आश्चर्य लाग्दै भएको छ। अब यो आश्चर्य लाग्दो परिस्थितिको चाहिँ समयक्रममा अब हामीले वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ, यसका पछाडिका कारणहरू सही रूपमा खोज्नुपर्छ। बाहिरी कारणलाई मात्रै दोष दिएर म चाहिँ हारेँ भनेर भन्ने स्थिति पनि होइन, आन्तरिक कुरालाई पनि हामीले अत्यन्त सूक्ष्म हिसाबले केलाउनै पर्नेछ। हाम्रा विगत 30-35 वर्षदेखि निर्वाचनमा अगाडि बढाएका सङ्गठनात्मक संरचनाहरू, तिनीहरूले काम गर्ने तौर तरिकाहरू, तिनीहरूको जनतासितको मतदातासितको सम्पर्कका कुराहरू, अनि उम्मेदवार स्वयं मतदाताका बिचमा पुग्ने जुन खालको माध्यमहरू हामीले विगतमा अपनायौँ, यी यावत कुराहरूमा पुनरावलोकन गर्नुपर्ने स्थिति देखिन्छ। अझ बढी हामीलाई चाहिँ चुनौती के रह्यो भने दुईवटा कुरा अलि बढी नै प्रहार भयो। एमालेको हकमा तिनटै भयो भन्नुपर्छ। एउटा हामीलाई पुरानो र नयाँ भर्सेसमा लिएर गइयो र हामीलाई पुरानो पार्टी, अब मैले चाहिँ त्यो खेमामा राखियो।
त्यो खेमामा राख्यो
सामान्यतया राजनीतिक दल पुरानो हुँदैन, उसका एजेन्डा पुरानो हुन सक्छन्, असान्दर्भिक हुन सक्छन्, तर पार्टी कहिले पनि पुरानो भन्ने हुँदैन। दोस्रो चाहिँ हामीलाई हत्या गरेको 23 गतेको घटनासित जोडेर अझ 24 गते समेत गोलमटोल पारेर हाम्रो प्रधानमन्त्री अथवा तत्कालीन पार्टी प्रधानमन्त्री र वर्तमानमा हाम्रो पार्टी अध्यक्षलाई त्यो घटनासित जोडेर ऊ नै हो यसको जिम्मेवार भन्ने मतलब चाहिँ भाष्य एउटा निर्माण गरियो र जबरजस्त रूपमा त्यो सेन्टिमेन्टल क्या मतलब चाहिँ इमोसनल, एक्ज्याक्टली इमोसनल एक ढङ्गको ब्ल्याकमेलिङ नै भन्छु म, त्यो इमोसनल ब्ल्याकमेलिङ घर घरमा गराइयो, जुन यथार्थमा सही रहेनछ भन्ने कुरा अहिले आएर नि धमाधम घटनाले पुष्टि गरिरहेको छ।
भने जेनजी हत्यारा या हत्यारा सरकार
तेस्रो चाहिँ हामी युवा पङ्क्तिको बिचमा अब यसमा चाहिँ केही रियलिस्टिक अवस्था छ। हामी चाहिँ हाम्रो क्रमशः हाम्रो पार्टी पङ्क्ति चाहिँ अलि बढी 40भन्दा माथिका मान्छेहरूको बाहुल्यता पार्टीभित्र हुने, त्योभन्दा तल्लो पङ्क्तिसित हामी डिट्याच हुने एउटा स्थिति बनेको छ। त्यो खास गरी हाम्रो यो स्टुडेन्ट मुभमेन्ट भन्छु म, युथ मुभमेन्ट भन्दा पनि बढी चाहिँ हामी स्टुडेन्ट मुभमेन्टबाट अहिले तपाईँले हाम्रो सेन्ट्रल कमिटीमा हेर्नु भने अलमोस्ट 70% लिडरहरू, सेन्ट्रल कमिटी मेम्बरहरू स्टुडेन्ट मुभमेन्टको ब्याकग्राउन्डको हुनुहुन्छ। अब तल पनि हाम्रो त्यही खालको स्थिति छ, जिल्लादेखि लिएर प्रदेशको लिडरसिप हेर्नुभयो भने त्यो मुभमेन्ट चाहिँ खास गरी 65, 63, 64को आन्दोलनपछि क्रमशः त्यो ठाउँमा हाम्रो चाहिँ कमजोरी रहेछ। अब अहिले हामी रियलाइज गर्छौँ त्यसभित्रका दुई तिनवटा कुराहरू पनि छन्। एउटा सर्टिफिकेट लेभल भनेर जुन 2 इयर्सको पढाइ हुन्थ्यो, तपाईँ पनि त्यही ब्याकग्राउन्डबाट आउनुभयो होला, त्यो सर्टिफिकेट लेभल हटाइयो र +2मा लगियो। +2 भन्ने बित्तिकै सबै चाहिँ प्राइभेट सेक्टरमा गयो। खास गरी उपत्यका मेजर विद्यार्थीको घनत्व हुने ठाउँमा त तपाईँले +2 सार्वजनिक विद्यालयको एक त उनीहरूको क्षमता कमजोर भयो होइन, तिनीहरू पुरै खस्के, त्यहाँ कोही पढ्न नजाने, अनि कति चाहिँ गए पनि त्यहाँ खास मतलब चाहिँ विद्यार्थीको पहुँच सङ्गठनात्मक स्थिति भएन। अधिकांश मिडल क्लास, लोवर मिडल क्लासले बोर्डिङमा मतलब चाहिँ प्राइभेट स्कुलमा पढाउने र तिनीहरूको बिचमा हाम्रो राजनीति जान सकेन। दोस्रो कारण त्यसभित्र के पनि भयो भने हामीले लोकतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ, साह्रै प्रतिकूलताबाट झेलेर यो व्यवस्था ल्याएको हो होइन, त्यो ल्याउनका लागि साह्रै ठुलो योगदान छ नि त, त्यो त इतिहास त त्यत्तिकै रातारात बन्ने कुरा थिएन। तर हामीले त्यो नयाँ पुस्तालाई विद्यालयको त्यहाँ त के हुन्छ भने परिवर्तन भइसकेपछि नयाँ शक्ति इमर्ज भएर आइसकेपछि उसले के गर्छ भन्दा यो व्यवस्था किन हिजोको बेठिक भएर हामीले यो व्यवस्था ल्यायौँ, यो ल्याएपछि हाम्रा अपेक्षा हामी कुन बाटो जान खोजिरहेका छौँ, त्यो जान खोजेको कुरामा कति हामीले प्राप्त गऱ्यौँ, कति प्राप्त गर्न सकेनौँ, नसक्नुका कारण के हुन्, हामीभित्रका कमजोरी हुन् या वातावरण अर्को बाहिरी वातावरण हो, यो लजिकल्ली तपाईँले हाम्रा पाठ्य सामग्रीहरूमा यी कुराहरू चाहिँ त्यो जेनेरेसनलाई पढाउनु पर्थ्यो। त्यो त हरेक मतलब चाहिँ राज्य सत्ताको जिम्मेवारी हुन्छ, किनभने ऊ त त्यति बेलाका लागि उसलाई जनअनुमोदित हो नि, र पुरानो विस्थापित किन गऱ्यौँ भन्ने कुरा त उसले जानकारी दिनु पर्थ्यो नि नयाँ पुस्तालाई। हामी के अटोमेटिक उसमा गयौँ भने राजनीतिक दल र विद्यार्थी सङ्गठनहरू भइसकेपछि उनीहरूले स्वतः तिनीहरूलाई एजुकेट गराइरहेका छन्, यिनीहरू स्वतः एजुकेट भइहाल्छन् नि भन्ने कोणबाट गइयो। र त्यो आन्दोलनमा हिजो हिरोइजम मतलब चाहिँ को भूमिका निर्वाह गर्नेहरू अथवा त्यति बेलाका हिरोहरू आज भिलेन बनाइए। त्यसको एउटा परिणति हामी यी समग्र पक्षको मैले अहिले तपाईँलाई भनेको यो निर्वाचन र यो अहिलेको माहौल।
भने यो विभिन्न फ्याक्टरले चाहिँ यो निर्वाचनमा तपाईँहरूलाई चाहिँ सेटब्याक गर्यो, अर्थात् प्रथा रह्यो।
अब त्यसभित्र अरू केही फ्याक्टर पनि छ, त्यसमा केही छ जियो पोलिटिकल फ्याक्टर पनि छ, म यसलाई मतलब चाहिँ कम्प्लिट रूपमा मतलब इग्नोर गर्न सकिँदैन।
ए तपाईँ यो मान्नुहुन्छ जेनजी आन्दोलन त्यो स्वस्फूर्त रूपमा विद्यार्थीहरूबाट भएको थियो कि त्यसमा तपाईँले भने जस्तै कुनै जियो पोलिटिक्सको चाहिँ इन्फ्लुएन्स थियो, त्यो डिजाइन हो
त्यो त अहिले जे कुरा उजागर भइरहेको छ त्यसले नै जनाइहाल्छ नि, त्यसमा त केही भन्नै परेन। इभन रिपोर्टले ल रिपोर्ट एकदमै म त्यो रिपोर्टसित म त सुरुदेखि नै हाम्रो रिजर्भेसन हो कार्की आएको, तर त्यसले समेत के भन्यो भने जब जुलुसमा चाहिँ त्यो मोटरसाइकलवाला टिओबी लेखेका केटाहरू आए त्यसपछि त्यसलाई भड्काउने काम भयो भनेर भने होइन त।
कार्की आयोगको?
टिओबी भनेको के त, त्यसले के सिम्बोलाइज गर्छ? Tibetan origin blood, what that mean?
blood.
किन त्यो भनियो, किन त्यो पहिचान दियो, अनि त्यो कहाँ जोडिन्छ, कहाँ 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 शक्तिसित जोडिन्छ, यो त मतलब सहज छ, एउटा पाटो यो हो भने। दोस्रो एउटा लामो, म चाहिँ अब दुईवटा प्रधानमन्त्रीको म परराष्ट्र सल्लाहकार भएर काम गरेँ, त्यसमा नेपाल कुन अवस्थामा छ र उनीहरूका चासो र उनीहरूका इन्ट्रेस्टका विषयहरू के हुन् भन्ने मलाई थाहा छ। म सबै खाले मतलब चाहिँ संवादमा बसेको छु, राष्ट्रपतिजी र प्रधानमन्त्रीका बिचमा पनि बसेको छु, प्रधानमन्त्रीका बसेको छु, फरेन मिनिस्टरहरूसित पनि बसेको छु, अरू डिग्निटरीहरू आउँदा भेटमा पनि बसेको छु, स्वयं म आफैले व्यक्तिगत रूपमा उनीहरूसित सम्पर्क सम्बन्ध गर्दा भेटेको छु। उनीहरूका चासो र उहरू एरिया अफ इन्ट्रेस्टिङ के के छन् भन्ने कुरा नि म राम्ररी जानकारी राख्दछु। त्यो स्थितिले पनि के जनाउँछ भन्दा उनीहरूलाई त्यो इन्ट्रेस्टमा जब यो अब जाँदैन भन्ने निचोडमा उनीहरू क्रमशः पुगिरहेका थिए। उनीहरूका केही माग थिए जुन चाहिँ जियोपोलिटिक्ससित जोडिएको, म अहिले मेरो पदको हिसाबले म सबै कुरा खोल्न सक्दिनँ, तर उनीहरूका केही इन्ट्रेस्ट थिए यो जियोपोलिटिक्ससित जोडिएको, हाम्रो लोकेसनसित जोडिएका, यहाँबाट उनीहरू आफू आफ्ना केही इन्ट्रेस्ट पुरा गर्न चाहन्थे। त्यो कुराका लागि गभर्मेन्टले, तत्कालीन गभर्मेन्टहरूले रेसिस्ट गर्यो। रेसिस्ट गर्ने कुरा एउटा रेसिस्ट भयो, अर्को फेरि आयो, फेरि त्यो त हुँदैन भन्यो, अर्को आयो, अर्को आयो, त्यसको एउटा कल्मिनेसन हुन्छ नि, त्यसको चाहिँ अन्तिम रूप के हो भन्दा अब योबाट चाहिँ पार नलाग्ने रहेछ। त्यसो हुँदा यिनीहरूको विकल्प अब मतदानबाट खोज्ने 84सम्म पर्खौँ भने 84मा फेरि यिनीहरू अब त्यही बेलामा चाहिँ चुनाव पनि यिनीहरू कता कता मिलेर जाने हुन् कि भन्ने पनि कुरा आयो कङ्ग्रेस र एमाले। भनेपछि त यी त 89 90सम्म यिनीहरू यसै गरी जाने भए भनेपछि यिनीहरूलाई ब्यालेटबाट हटाउने स्थिति नहुने हो र पार्लियामेन्टबाट हटाउनु त सकिएन, सकिएन, किनभने शेरबहादुरजीलाई त दबाब थियो, उहाँले त्यो अभियस छ कुरो होइन, बाहिर त्यो कुनै सेक्रेट विषय भएन। त्यसपछि अब पार्लियामेन्टबाट नसकेपछि ल ठिक छ नि त 84को चुनावमा गएर हटाइएला नि त भन्ने हो भने पनि यिनीहरू त त्यस्तो कुरा गरिरहेका छैनन्। भनेपछि अब यिनीहरूलाई केबाट मतलब चाहिँ विस्थापित नगरी त नहुने भयो, एजेन्डा त यिनीहरूले त्यस हिसाबले नलाने भए भन्ने कुरामा उनीहरू निचोडमा पुगेको। त्यसो हुँदा त्यो निचोडको पनि त्यहाँ भूमिका देखिन्छ प्रत्यक्ष रूपमा। र आज जो जो मान्छे जहाँ जहाँ जोडिएका छन् त्यो आन्दोलनसित जोडेर त्यसलाई उग्र रूप दिनका लागि 24 गते जलाउनका लागि अगुवाई जसले गरेका छन् त्यो सबै कुराले के देखाउँछ भनेर भन्दा यी सबैको सार हो। त्यो मैले अघि भनेको एउटा मात्रै फ्याक्टरलाई हामीले निर्णायक हो, त्यसले मात्रै गरायो भने त्यो रङ हुन्छ। त्यसो हुनाले मैले अहिले जुन भने नि तपाईँलाई तिन चारवटा कुराहरू हामीभित्रको युथसितको
यो 23 गते हुनुमा तपाईँलाई लाग्छ तत्कालीन प्रधानमन्त्री या तपाईँको अध्यक्ष चीन भ्रमणमा नगएको भए या त्यो भ्रमण छुट्याएको भए 23 हुन्थ्यो हुँदैन थियो?
एउटा घटनाले मात्रै त्यो निर्धारण गर्दैन, त्यसले थप्यो होला, त्यसलाई थप्यो होला होइन।
थप्यो। सोसल मिडिया बन्द नगरेको भए
सोसियल मिडिया बन्द नगरे भए त्यति बेला हुँदैन थियो, त्यो भदौ 23 24 गते हुँदैन थियो, तर त्यो पोस्टपोन भएको विषय थियो।
हुन्थ्यो।
उनीहरू कुनै एउटा राइट मतलब चाहिँ टाइम खोजिरहेका थिए, त्यो मङ्सिर पनि हुनसक्थ्यो, त्यो चाहिँ तपाईँको अहिले पुस अथवा यही चैत पनि हुनसक्थ्यो, त्यो कुनै पनि बेला हुने स्थिति बन्दै थियो, बनाइराखिएको थियो होइन। त्यो बनाइराखिएको स्थितिलाई सोसियल मिडिया प्रतिबन्ध लगाउने कुराले चाहिँ ट्रिगर गर्यो होइन, मतलब त्यसले ट्रिगर गर्यो। अथवा उहाँ चाइना भ्रमणमा गएर त्यो परेडमा भाग लिए बापत पुटिनसितको भेटघाटपछि त्यसलाई थप मतलब चाहिँ उनीहरूलाई त्यसले गर्यो। तर यो एउटा लामो समयदेखिको श्रृङ्खलाबद्ध हामीले लिइरहेका थुप्रै अडानहरू, हामीले हाम्रो राष्ट्रिय हितमा लिइरहेका थुप्रै अडानहरू छन् श्रृङ्खलाबद्ध, ती श्रृङ्खलाबद्ध अडानहरूको क्रमशः जुन खाल विषयबाट उहाँहरू नाखुस हुँदै जानुभएको थियो, यसले टेरेन, यसले टेरेन, विगतकाले टेर्थे किन टेरेन भन्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको थियो। त्यसको एउटा त्यो श्रृङ्खलाको अन्तिम रूपमा ठाउँ मतलब त्यो त चैत्र 15 गते पनि त कोसिस भयो हो नि, चैत्र 15 गते नि नसक्यान हो, मोहरा चाहिँ दुर्गा प्रसाई भए, तर योजना त अहिले त मोहरा इन्डोसियन विद्यार्थी बनाइयो होइन त।
तिनकुनेमा
चैत्र 15 गते मोहरामा दुर्गा प्रसाई थिए, ब्याकमनमा त यिनै मान्छे फेरि यो शक्ति त आउने रहेछ नि त, त्यहाँ अलिकति मतलब चाहिँ त्यसलाई जान छोड राज्य चाहिँ चनाखो नभए भए।
यो 23 गतेको घटना, 24 गतेको घटना र आजको गृहमन्त्रीको कुनै कनेक्सन देख्नुहुन्छ या उहाँको उदय र आजको जुन पोजिसनमा उहाँ हुनुहुन्छ के लाग्छ तपाईँलाई?
तपाईँ 23 गते अगाडि उहाँको नाम सुन्नुभएको थियो, 24 गते अगाडि अब तपाईँले सुन्नुभएको थिएन, मैले सुनेको थिइनँ।
मैले सुनेको थिइनँ।
उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँ रातारात 23 र 24 पछि जसरी आउनुभयो, जहाँ जहाँ जोडिएर आउनुभयो र अहिले जे स्थिति हुँदैछ त्यसले नै जनाइहाल्छ। यसको बारेमा त धेरै बताउनुपर्छ जस्तो मलाई लाग्दैन।
राजन सर, मैले तपाईँसँग जान्न चाहेको विषय जस्तो यो अहिले पोलिटिकल सिनेरियो जसरी डेभलप भयो, ओलीजी आज कहाँ पुग्नुभयो, कहाँ हुनुहुन्थ्यो उहाँ, देउबाजी एकताको समयमा केही यो मुभमेन्टसम्म पनि या भनौँ चुनाव अघिसम्म पनि या चुनावभन्दा केही अघि उहाँहरूको महाधिवेशन नहुँदासम्म या जेनजी आन्दोलनसम्म नेपालको एकजना खतरा पावर एक्सर्साइजको नेतामध्ये उहाँ पनि हो, प्रचण्डजी त हुनुहुन्छ नै, उहाँ त पछिल्लो 62 63 बेच्यो। मुख्य दुईवटा नेताको हिजोको हाइट उचाइ र आज उहाँहरू कहाँ हुनुहुन्छ भनेर यसो समीक्षा गर्दा के लाग्छ? देउबाजी हेर्नु त देशै छोडेर बाहिर बस्नुपर्ने अवस्था छ। ओलीजी तपाईँको अस्ति भर्खरै मात्र हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ, उहाँलाई त पक्रेकै हो नि अस्ति मात्रै।
म तपाईँलाई के भन्छु भने राजनीति गर्ने मान्छेहरू कहिले चपरी मुनिको बास, कहिले मतलब गद्दी सिंहासन भन्ने छ एउटा उखान होइन, त्यो त स्वाभाविक मान्नुपर्छ। त्यस पनि लोकतन्त्रमा चाहिँ नर्मल हिसाबले भयो थियो भने यसलाई मैले अन्यथा मान्दिनँ। चुनाव हार्ने कुरा त हार्न सकिन्छ नि बाबा, चुनाव भनेको त लोकतन्त्र भनेको मल्टिपार्टी, त्यो पनि कम्पिटेटिभ मल्टिपार्टी सिस्टम हामीले अपनाएका हौँ।
लोकतन्त्रमा हारजित त सिम्पल हो,
त्यस्तो अवस्थामा हामी इलेक्सन चाहिँ सधैँ मेरो पार्टीले जितिरहोस्, म जितिरहँ भन्ने मात्रै राख्न थाल्यो भने त त्यो त फेरि अर्को मतलब खराब सोच भयो नि। त्यस हुनाले डेमोक्रेसीमा मतलब हेल्दी कम्पिटिसन हुने वातावरण बन्नुपर्छ। त्यहाँबाट चुनाव जनताले रुचाएन भने स्वीकार्नुपर्छ। जहाँसम्म जुन बाटो हामीले अपनायौँ नि, 23 गते र 24 गतेको बाटो चाहिँ मैले अघि भने नर्मल डेमोक्रेसीको नर्मल एउटा अथवा डेमोक्रेसीको ब्युटी भनेको के हो भने पिसफुल ट्रान्सफर अफ पावर होइन। अरू चाहिँ तपाईँले पावर ट्रान्सफर गर्नलाई जबरजस्ती गर्नुपर्छ कि चाहिँ पावरमा जो छ त्यसले नै मतलब चाहिँ निर्धारण गरिदिन्छ होइन त।
कु गर्नु पर्यो।
यो यस्तो एउटा ब्युटिफुल सिस्टम हो जसले चाहिँ तपाईँको पेरियोडिकल इलेक्सनमा गएर जनताको सार्वभौमिकताको साँच्ची नै सम्मान गर्दै उनीहरूले दिएको भर्डिक्टका आधारमा पावरलाई ट्रान्सफर हुन्छ। त्यो बाटो अपनाइसकेपछि अर्को बाटोबाट जसरी सत्ता परिवर्तनको बाटोमा हामी हिँड्यौँ, अब यसले त हामीलाई के नजिर, मैले त्यो पहिला पनि भनेको छु, तपाईँको यहाँ आएर पनि मैले भनेको छु, के नजिर स्थापित भयो त हाम्रो लोकतान्त्रिक प्रणालीमा? राजाले कु नगरेका थिए भने त त्यति बेला नि इलेक्सनबाटै बरु राजा बलियो हुन्थ्यो होला नि त। 59 सालमा राजा चाहिँ त्यसरी स्टेप अप नगरे भए, 61 सालमा आएर पुरै सेनाको बलमा चाहिँ कु नगरेका थियो र प्रतिबन्ध लगाएको थिएनन् पार्टीहरूलाई भने त हामी सडकमा जानुपर्ने थिएन नि त, हामी त इलेक्सनबाटै उनलाई चाहिँ सके विस्थापित गर्थ्यौँ, नभए उनी पनि एउटा ठाउँमा बस्थे होलान्। आज जबरजस्ती रूपमा सडकबाट जसरी मतलब चाहिँ प्रयोग गरेर अराजकता जस्तो स्थिति उत्पन्न गरेर राज्यका अत्यन्त मतलब चाहिँ महत्त्वपूर्ण चिज र नागरिकका वर्षौँ लगाएर बनाइएका उनीहरूका इन्स्टिट्युसनहरूलाई माथि धावा बोलियो, यो नजिरले त को चाहिँ सुरक्षित भयो त भोलि, के चाहिँ सुरक्षित भयो त भोलि? मलाई एउटा दुई तिनजनाले भने, एकजना विदेशीले चाहिँ सिरियसली के भन्यो भने, मेरो देशको राष्ट्राध्यक्ष भोलि तेरो देशको भ्रमणमा आउँदा ऊ सुरक्षित साथ त्यहाँ भ्रमण सकेर फर्किन्छ भन्ने ग्यारेन्टी के? किनभने तेरो त सुरक्षा निकाय राज्यका संयन्त्र जसको सबभन्दा महत्त्वपूर्ण सेन्सिटिभ ठाउँमा रहेकाहरूले आफ्नै मतलब चाहिँ परमाधिपति राष्ट्रपतिको इन्स्टिट्युसनलाई प्रोटेक्ट गर्न सकेनन्, प्राइम मिनिस्टरको सिस्टमलाई प्रोटेक्ट गर्न सकेनन्, इलेक्टेड मतलब चाहिँ पार्लियामेन्टको सिस्टमलाई प्रोटेक्ट गर्न सकेनन्, सर्वोच्च अदालतलाई प्रोटेक्ट गर्न सकेनन्, प्राइभेट प्रोपर्टी जो चाहिँ मतलब कन्स्टिट्युसनली ग्यारेन्टी छ उनीहरूले कमाएको बेठिक गरेको छ भने त तपाईँ कानुन अनुसार बाटो खोज्नु न त, होइन भने तपाईँले चाहिँ आगो लगाएर अर्काको सम्पत्ति नष्ट गर्दै हिँड्ने कुरा त हाम्रो कहीँ कुनै सभ्य समाजले कल्पना गर्ने कुरा होइन। त यो आजको 21औँ शताब्दीमा त्यो कसरी हुन्छ भन्दा हामी के जवाफ दिन्छौँ त्यो ब्याकबोन र त्यो फोर्सबाट आएको शक्तिले? त्यसो हुनाले यो एउटा गम्भीर प्रश्न छ हाम्रो लागि। भोलि इतिहासमा पनि यो प्रश्न मतलब चाहिँ भोलिको भविष्यको पुस्ताले पनि यो क्रमशः उठाउँदै जानेछ। तर अहिले त के छ भने अब इतिहास चाहिँ जित्नेको हुन्छ भने जस्तो, राज्य चाहिँ विजयीको हुन्छ भने जस्तो स्थिति छ। यस्ता विषयहरू अहिले गुपचुप छन्। अब राज्य चाहिँ एक ढङ्गले बदलाको भावनाबाट हिँडिरहेको छ, प्रतिशोधको भावनाबाट हिँडिरहेको छ। यस्तो स्थितिमा केही छोपिएला, तर सत्य के हो त्यसको त एक दिन त उजागर भइहाल्छ नि, त्यो त नभई सुखै छैन।
देउबाजीको राजनीति सिद्धि होइन त?
अब देउबाजीको हकमा चाहिँ अब उहाँ आफैले पनि त म त अब बिदा लिने हो, म अब सभापति छैन, म आउने महाधिवेशनमा उम्मेदवार हुन्न भनेर त भनिसक्नु भएको हो त। त्यसो भए हुनाले उहाँको
उहाँको राजनीति कसरी सक्यो लाग्छ तपाईँलाई? कसले सकिदियो?
अब यसमा धेरै अब अर्को पार्टीको नेताको विषयमा मैले धेरै टिप्पणी नगरौँ, तर एउटा
अदालतले नै हो या निर्वाचन आयोग? अनि तपाईँहरूले त परिवर्तन गर्न सक्नु भएन नि त, उहाँहरूले गर्दा त दोस्रो पार्टी हुनुभयो। तपाईँहरू त हेर्नुहोस् त आज 25 सिटमा
कुरा म तपाईँलाई
गगनजीहरूले त त्यहाँ त अहिले के भने पुस्तान्तरण गर्नुभयो, उहाँहरूले भन्नुभयो त हामी त जिउँदो हो, तपाईँहरू जस्तो हो र भने लास र दास,
अब म एउटा चाहिँ के भन्छु भने अब राजनीति लामो समय उहाँ रहनुभयो, लिडरहरूले एउटा ख्याल गर्नुपर्छ भन्ने मेरो चाहिँ सुरुदेखिको एउटा मान्यता छ। तपाईँ जति आकाश छुने ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँले ठ्याक्कै ठान्नुपर्छ कि म तल झर्नुपर्ने छ।
त्यो उचाइबाट त झर्नु पर्ला।
त्यो उचाइबाट त एक सधैँ बसिरहने उचाइ त होइन, त्यो उही सगरमाथाको टुप्पोमा पुगेपछि अनिवार्य त्यहाँ त केही मिनटको बसाइ हो, त्यसपछि तपाईँ तलतिर झर्ने प्लान त तपाईँसित हुनुपर्छ। त्यस्तै अब हाइटमा पुगेको बेलामा सक्सेसर खोज्ने काम नेताले गर्दाखेरि ऊ पनि सम्मानित भइरहन्छ, पछिल्लो पुस्ताले पनि उसलाई सम्मान गरिरहन्छ।
तपाईँले त्यो हाइटमा पुग्दाखेरि सक्सेसर खोज्दिनँ, म त यहाँ पुगेँ अब सधैँ म बसिरहन्छु भन्ने हिसाबबाट तपाईँ जानुभयो भने तपाईँको एक्जिट चाहिँ कहिलेकाहीँ मतलब चाहिँ नसोचेको हिसाबको एक्जिट हुन्छ। सायद देउवाजीको पक्षमा पनि त्यो कुराले काम गर्यो कि भन्ने लाग्छ मलाई एउटा।
उहाँहरूले जेनजी आन्दोलनपछि, जस्तो डाक्टर साहब, जेनजी आन्दोलनपछि जे परिस्थिति बनेको थियो, सरकारबाट उहाँहरू बाहिरिनु पर्ने अवस्था, धेरै कुराहरू अप एन्ड भनौँ न अब्सट्याकल एक किसिमको थियो।
र अर्को
त्यो बेला उहाँहरूले राजनीति छोडिदिएको भए परिणाम आज यस्तो हुन्थ्यो या फरक हुन्थ्यो? जस्तो देउबाजीको हकमा, ओलीजीको हकमा या इभन प्रचण्डजीको हकमा या जो जसमाथि जनताको आक्रोश या त्यो नाम र फेसलाई पब्लिकले हेर्न चाहन्थेन जस्तो गरियो।
अब एउटा चाहिँ अब त्यो तपाईँले भनेको तर्क पनि हाम्रो भित्र उठिरहेको छ, त्यसो गरे भए अलि बढी मतलब चाहिँ, तर अब यो हुँदैन थियो त म भन्दिनँ। अहिले जे जे फ्याक्टरले यो निर्वाचन परिणाम आएको छ त्यो चाहिँ ठ्याक्कै मतलब चाहिँ उहाँहरू हट्दिने बित्तिकै चाहिँ ठ्याक्कै फेरि रेडिमेड हामी पुरानै अवस्थामा हुन्थ्यौँ भन्ने त मलाई लाग्दैन। तर केही तात्विक असर त पर्थ्यो, त्यो चाहिँ मतलब केही मात्रात्मक असर पर्थ्यो, गुणात्मक हिसाबले एकदम चाहिँ मतलब पुरै चेन्ज हुन्थ्यो भन्ने मलाई लाग्दैन।
अबको विकल्प के त सर? जस्तो यो परिणामसँगै नेपालको आन्तरिक पोलिटिक्समा एक किसिमको जबरजस्त रूपमा नयाँ पार्टीले यत्रो ठुलो जनमत पाएको छ, यो रियर केसमा हुने कुरा हो, यो अपवादमा हुने कुरा हो। हामी त यतिसम्मको चर्चा गर्थ्यौँ, मिडियाका साथीहरू, संविधानका चाहिँ पाना पाना पढ्नेहरू, संविधानको व्याख्या गर्नेहरू पनि यो कन्स्टिट्युसन रहेसम्म कसैको भनौँ न मेजोरिटी आउँदैन भनेर भने हो नि त।
हो,
तर यहाँ त 2/3 पनि आउँदो रहेछ भन्ने पनि त देख्यो नि त परिणाम। अब यसका पछाडि के के फ्याक्टरले काम गर्यो तपाईँले भनेपछि यस्तो लहर चल्यो कि त्यो सुनामी भन्नुभएको छ उहाँहरूले, त्यो सुनामीले सबैलाई बढायो, अवस्था त्यस्तो आयो। के यी दलहरू फेरि रिभाइभ होलान् र सर यो सुनामीबाट?
लोकतन्त्र त स्वाभाविक रूपमा तपाईँ हामीले के अहिले नैका उदाहरण म तपाईँलाई दिन्छु दुई तिन ठाउँको। 2024मा बेलायतमा पार्लियामेन्ट्री इलेक्सन भयो, लेबर पार्टी जो अहिले सत्तामा छ झन्डै 2/3 सिट छ अहिले उसको पार्लियामेन्टमा, झन्डै 2/3 छ। त्योभन्दा अगाडि कन्जर्भेटिभ नै पावरमा थियो। अनि 2025मा मेमा त्यसको चाहिँ लोकल इलेक्सन भयो। लोकल इलेक्सनमा यति नराम्रो पराजय भोग्यो कि उसले एक वर्षकै बिचमा। तपाईँ यो ट्रेन्ड जर्मनमा हेर्नुहोस्, यो ट्रेन्ड युएसकै इलेक्सन अहिले मसिनो गरी हेर्नुहोस्, त्यहाँ डोनाल्ड ट्रम्पले सिनेट र कङ्ग्रेसमै मेजोरिटी, आफ्नो मेजोरिटी पनि र हाइएस्ट भोट मार्जिनमा जिते। त्यही कुरा अहिले जापानको 70% ल्याएर प्राइम मिनिस्टरले चुनाव जितिन्, यो नयाँ प्रधानमन्त्री त्यति पपुलर भएकी छन्। यो स्विङ गर्ने एउटा ट्रेन्ड चलेको छ अहिले। तपाईँले चाहिँ थाइल्यान्डकै इलेक्सन हेर्नुभयो भने पनि मतदाताहरूको चाहिँ एउटा वान एक्सट्रिमबाट अर्को एक्सट्रिममा जाने जुन एउटा स्विङ गर्ने एउटा, दोस्रो चाहिँ आइडियोलोजिकल बेस अथवा मेरो बेस यो हो भनेर फिक्स हुन्थ्यो नि पहिला, त्यो चाहिँ आज छैन। त्यो किन छैन भने त्यसका दुईवटा फ्याक्टरहरूले काम गरिरहेको छ भन्ने लाग्छ मलाई। एउटा सूचना प्रविधिले यस्तो बनाइदियो मान्छेलाई कि इम्पावर र यति मतलब चाहिँ सुसूचित भए मान्छे, तपाईँ चाहिँ मिनटभरमा संसारको कुरा आफ्नो हातमा बसेर मान्छे चाहिँ हेरेर बस्ने भए, त्यसले उनीहरूको माइन्डलाई चाहिँ मतलब गाइड गरिरहेको छ अब अथवा इम्प्याक्ट पारिरहेको छ। दोस्रो चाहिँ मिडल क्लास लोवर मिडल क्लासमा ग्राउन्ड अप भइसकेपछि पहिलाको जे मनस्थिति हुन्थ्यो, पहिला जसरी मतलब चाहिँ त्यो मान्छेको सोचाइ यताउति हुन्थ्यो, त्यो कुराबाट ऊ माथि उठ्यो। र पछिल्लो जेनेरेसनलाई चाहिँ जुन पङ्क्तिलाई तपाईँको चाहिँ लोवर मिडल क्लास मिडल क्लासको लेभलबाट उनीहरूले ग्राउन्ड अप गरे नि बेबीहरू, त्यो ग्राउन्ड अप गरेको बेबीका आकाङ्क्षा चाहिँ पुरानो राजनीतिक दल र पुरानो तौर तरिकाबाट समेट्न सकिराखेको अवस्था छैन। यो हाम्रो मात्रै होइन, सबैतिरको यो ट्रेन्ड हामी देख्छौँ, ट्रेन्ड अहिलेको ट्रेन्ड त्यो देखिन्छ एक्ज्याक्टली।
अहिलेको ट्रेन्ड विश्व राजनीतिलाई
अब यो सूचना प्रविधिले ल्याएर यसले पाइरहेको इम्प्याक्टको कुरा र त्यसपछि यो मिडल क्लास र ग्रोइङ मिडल क्लास र यिनीहरूका एसपिरेसनहरू जुन असाधारण हिसाबले बढ्छन् र उनीहरूलाई जुन सूचना छ अमेरिकामा यस्तो भइरहेको छ यहाँ किन हुँदैन, फलान ठाउँमा यस्तो गर्यो यहाँ किन भएन, फलानलाई यस्तो गर्यो यहाँ किन भएन भनेर इमिडिएट त्यसको रिजल्ट खोज्ने जुन खालको मतलब चाहिँ स्थिति तपाईँ हामीले देखिरहेका छौँ, यसले सोसाइटीलाई कहाँ लगेर मतलब चाहिँ ल्यान्डिङ गर्छ र अब यो त होइन है, यसरी मात्रै त होइन है, हुँदो रहेनछ है भन्ने ठाउँमा पुर्याउँछ, एट टु बी सिन। यो चाहिँ नेपालको कन्टेक्समा मात्र होइन, मैले तपाईँलाई ग्लोबल लेभलकै पोलिटिकल सिनारियो त्यो खालको देखिन्छ। कि त तपाईँ फरक खालको राजनीति चिनियाहरूले अगाडि बढाए, उनीहरूले के गर्यो भने म्याटेरियलिस्टिकल्ली पिपुललाई सेटिस्फाई गरायो भने पोलिटिकल एसपिरेसन उनीहरूको हुँदैन है। तिमीले चाहिँ सोसियल फ्रिडम देऊ, मोबिलिटीको फ्रिडम छँदैछ, इकोनोमिक फ्रिडम छ, त्यसपछि तपाईँको चाहिँ वेल के अरे materialistically you are well off छौ दुनियाँको अगाडि। त्यसमाथि अब यो कसरी भयो त भन्दा यो चाहिँ चिन देशका हामी चिनिया नागरिक भएर भयो भन्ने उनीहरूले जुन ढङ्गले सेल गर्न सफल भएका छन्, कि त तपाईँ त्यस्तो बाटो अप्नाउनु पर्यो, त्यो चाहिँ स्टेबल बाटो भन्ने बाँकीहरू त अनप्रेडिक्टेबल र अनस्टेबलै बाटोबाट गुज्रिरहे नि त अरू सोसाइटीहरू जो डेमोक्रेटिक भनेर भनिएको सोसाइटीहरू हो। यो चाहिँ कसरी गएर मतलब चाहिँ ल्यान्डिङ हुने हो, त्यसभित्र पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्री होइन, गिभन कन्टेक्स्ट एकदमै तल छ, मान्छेको एक्सपेक्टेसन चाहिँ यो मैले अघि भनेका कारणले सट्टै माथि गएको छ, यसको अपेक्षा डेलिभरी कम छ, यसको ह्युज ग्यापलाई कसरी ब्रिज गर्ने, यो चाहिँ नेपालको मात्रै च्यालेन्ज होइन, आम मुलुकहरूको च्यालेन्ज हो।
हो, अपेक्षा धेरै छ, डेलिभरी कम छ। हो,
त्यसको प्रभाव बङ्गलादेशमा देखिरहेछौँ, श्रीलङ्कामा देखिरहेछौँ, तपाईँले चाहिँ मल्दिभ्समा देखिरहेछौँ हामीले होइन। भारतमा एक ढङ्गको अलिकति यसभित्र अर्को एउटा एजेन्डा इन्ट्री भएको छ, त्यो धर्मको एजेन्डा र मिडल क्लासलाई
तर नेपाली जनताले यसपटक पुरानाले गरेन नयाँले गर्छ भन्ने एउटा ठुलो अपेक्षा र आशा पनि बालेनजीप्रति र राजसभाप्रति देखायो। यो सरकार 5 वर्ष टिक्छ लाग्छ? के लाग्छ तपाईँलाई राजनीतिको जस्तो अहिले देखिरहनु भएको छ तपाईँले राजनीतिमा?
अहिले अहिले अहिले
तपाईँ हेर्नुहोस्, हिजो मात्रै अमेरिकी सहायक विदेश मन्त्री यहीँ हुनुहुन्छ काठमाडौँमा होइन? तपाईँले यो सबै घटनाक्रमलाई हेर्दाखेरि के देखिरहनु भएको छ त? अहिले त यो केही न केही त अब होला नि त।
अब अहिले मेरो मुखबाट म यो टिक्दैन भनेर भन्न चाहन्न। किन चाहन्न भने म चाहिँ अनस्टेबिलिटीले नेपाललाई धेरै घाटा गरिरहेको छ र यो अहिलेको एसपिरेसन रियल सेन्सको पिपुलको एसपिरेसन हो भने यसलाई let them go until 5 years होइन, किनभने विगत 75 वर्षको इतिहासमा हामीले एकपटक पनि फुल टर्मको गभर्मेन्ट पाएका छैनौँ होइन। पिपुलले भर्डिक्ट दिने तर मतलब चाहिँ पार्टीहरूले म्यानेज गर्न नसक्दाखेरि हामी असफल भएको छौँ। त्यस्तो अवस्थामा अहिले चाहिँ यसलाई तुरुन्तै त्यो होस् भन्ने पक्षमा म छैन। तर सिम्टम तपाईँले भने जस्तो के छ त भन्दा सिम्टम चाहिँ राम्रो देखिनँ मैले। उहाँहरू आएको आज 9 गते भयो, 26 दिन भयो भनौँ न, 26-27 दिनको बिचमा जे जे घटनामा उहाँहरू मतलब प्रश्नहरू उहाँहरूको उठाइरहनु भएको छ र यति छिटो उहाँहरूले यति धेरै प्रश्न र मतलब चाहिँ यो गर्ने स्थिति बनाउनु भएको छ, यसले उहाँहरू थामेर जानुहुन्छ त? उहाँहरूमा त्यो म्याच्युरिटी, त्यो चाहिँ राज्य सञ्चालनका लागि आवश्यक पर्ने मतलब सन्तुलन, संयमता र धैर्यता जुन आवश्यक हुन्छ ती कुराहरू उहाँहरूले परिपक्वता, ती कुराहरू उहाँले देखाउन सक्नुहुन्छ त भन्ने कुरा चाहिँ अहिले प्रश्न उठ्ने ठाउँहरू पर्याप्त देखियो। त्यसभित्र पनि महत्त्वपूर्ण मन्त्रालय सम्हालेका व्यक्तिहरू प्रधानमन्त्री स्वयं पब्लिकमा नआउने, पब्लिकसित इन्टरेक्सन नगर्ने, सेलेक्टेड मान्छेहरूको बिचमा मात्रै बस्न चाहने, रुचाउने, अनि पब्लिक आफूलाई निर्वाचित गर्ने, ल तलबाट निर्वाचन गर्ने प्रतिको त अहिले सुरुको अवस्थामा उहाँले मतलब चाहिँ त्यहाँ तिनीहरूसितको औचित्यता ठान्नु भएन। माथि पार्लियामेन्ट्री पार्टीका हिसाबले लिडर छान्ने पङ्क्तिसित पनि उहाँ इन्टरेक्टिभ भइरहेको देखिरहेको छैनौँ हामी, अर्थात् पार्लियामेन्ट्री पार्टीको बैठकमा उहाँ गइरहनु भएको छ।
अब अहिले चुनावमा ओलीजीलाई उहाँले पराजित गर्न उहाँ झापा जानुभयो, नेक्स्ट इलेक्सनमा बालेनजी फेरि झापा जानुहुन्छ लाग्छ लाग्दैन तपाईँलाई? के लाग्छ
धेरै परको कुरा छ, अब यो परिस्थिति सबै हेर्दै जाउँ, अहिले त त्यसमा इम्याच्योर हुन्छ।
राजन सर? मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय जस्तो अहिले यो गृहमन्त्रीको विषय बडो विवादको एउटा चर्चामा आयो, तर अहिले त्यहाँबाट चाहिँ खास गरी राजसभाले उहाँलाई कुनै पनि राइट टु रिकल गरेन, अर्थात् फिर्ता बोलाउँछु हाम्रो भन्ने उहाँहरूको जुन थियो त्यसमा सबै साइलेन्ट छ, अहिले राजसभा मौन छ। अब गृहमन्त्री झन् एक्टिभली एक्सनमा उत्रिने सम्भावना चाहिँ देखिरहेका छौँ हामीले। करिब करिब 20-22वटा फाइल उहाँले तयार गरेको, स्टडी गरेको भन्ने विषय छ। हिजो उहाँले करिब 5 घन्टा साँझ राति 11-12 बजेसम्म सुरक्षाका निकायका प्रमुखहरूसँग, सिआइबी लगायतका अनुसन्धानका अधिकारीहरूसँग बस्नुभएको छ। के पाक्छ लाग्छ अब तपाईँलाई?
पहिलो त उहाँ जसरी गृहमन्त्रीमा आउनुभएको छ र मिडियामा जे खालका कुराहरू आएका छन् त्यो नै उहाँले पब्लिकलाई ट्रस्ट जित्ने गरी प्रश्न पार्न सक्ने अवस्था छैन। एउटा समाचार पढेको थिएँ मैले, गृहमन्त्रीमा अहिलेको सभामुखलाई प्रस्ताव भयो पार्टी अध्यक्षबाट, अनि फोन गरेर सोध्नुपर्छ को बन्ने भन्ने कुरा, उहाँलाई अहिले गर्न सकिँदैन भनेर चाहिँ दलको नेता अहिलेको प्रधानमन्त्रीले भन्नुभयो र पछि फोन गरेर उहाँ होइन उहाँ बनाउनुपर्छ भनेपछि रविले पनि मान्नुभयो भन्ने कुरा बाहिर आएछ। उहाँको कनेक्सनका विगतदेखिको सबै हामीले हेऱ्यौँ र उहाँ जस्ता जस्ता संस्थासित सम्बन्धित हुनुहुन्थ्यो र 23 र 24 गते उहाँले जे गर्नुभयो ती सबै कुराले उहाँ धेरै प्रश्न उठेको व्यक्तिभित्र पर्नुहुन्छ, नम्बर 1। त्यो चाहिँ पुरानो कुरा गरेँ मैले तपाईँलाई। अब अहिले पछिल्लो कालमा जब उहाँ प्रधानमन्त्री के अरे गृहमन्त्री भइसकेपछि उहाँले जसरी पहिलो उसमै प्रतिशोधको राजनीति साधेर हाम्रो पार्टी अध्यक्षलाई गिरफ्तार गर्ने, तत्कालीन गृहमन्त्रीलाई गिरफ्तार गर्ने, त्यसपछि बदलाको भावले चल्ने कोसिस गर्नुभयो, त्यसमा प्रमाणहरू नभेटिसकेपछि र राज्यका कतिपय निकायले प्रमाण बिनाको मुद्दामा जानु उचित हुँदैन भन्ने कुरा भएपछि उहाँ अगाडि जान नसकेको अवस्था हो। अब एउटा उहाँहरूको त्यसपछि त अब उहाँकै बारेमा एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि कुरो बाहिर आइरहेको छ। म त्यो अहिले धेरै व्याख्या गरिरहनु पर्ने ठाउँ परेन होइन। अब यी सबै कुराको आफ्नो चाहिँ बारेमा उठेका प्रश्नको क्ल्यारिटी नदिकन बदलाको भावले राज्य यन्त्रलाई दुरुपयोग गरेर भन्छु म, किनभने गृहमन्त्री प्रहरीका हेडक्वार्टरमा गएर अनि राज्यका निकायहरूलाई बोलाएर यसो गरेर यसो गर भन्दैन। त्यो भन्ने त कानुन छ नि हाम्रो त, त्यसको निर्देशनै दिनुपर्ने भए पनि तपाईँहरू कानुनअनुसार यो कुराहरू अगाडि बढाएर जानुहोस्, ठिक छ, यसरी भेटिया छ प्रमाण भने त्यस हिसाबले जानुहोस् भनिन्छ होला। तर गृहमन्त्री आफ्नो ठाउँमा पनि होइन, कार्यकक्षमा समेत होइन, अर्काको कार्यकक्षमा गएर यो तहको मतलब चाहिँ जुन शैली अपनाइएको छ यो त बचकना शैली हो। यो कहीँको कुनै गृहमन्त्रीले पनि तपाईँ यो त हामी जुन लोकतान्त्रिक प्रणाली अपनाइरहेका छौँ यो लोकतान्त्रिक व्यवस्थाभित्र कहीँ कसैले गृहमन्त्रीले यस्तो काम गर्दैन। त्यो गर्नका लागि नत्र किन चाहियो त नि सिंहलाई, उहाँलाई किन चाहियो कार्यकक्ष? तिनै कामहरू मतलब चाहिँ उहाँको टेबलमा आइपुग्दाखेरि उहाँले फाइललाई मतलब चाहिँ क्लियरेन्स दिनु पर्ला। त्यो क्लियरेन्स दिने टेबल र त्यसको इन्स्टिट्युसन त उहाँको छुट्टै होला नि त, त्यहाँ त्यो गृहमन्त्रीको बनाएको छ च्याम्बर, त्यहाँबाट होला नि त उहाँले गर्ने। उहाँ गएर रातारात अनि अफिस टाइम होइन, त्योभन्दा बाहिरी समयमा जे गरिरहनु भएको छ यो कुनै फेयर गेम हो, यो फेयर हिँड्ने बाटो हो, राजमार्गबाट हिँड्नुपर्ने होइन उहाँहरू। किन उहाँहरू गल्ली गल्ली मतलब चाहिँ बाटो चाहिँ मतलब चाहिँ बिराएर हिँडिरहनु भएको छ, किन त्यो काम गरिरहनु भएको छ? अन्ततोगत्वा उहाँहरू सोझो बाटोबाट सोझो हिसाबबाट कानुनअनुसार अगाडि बढियो भने प्रमाण अथवा जे गर्न खोजेको छु त्यो हाम्रो मकसद पुरा हुँदैन भन्ने ठाउँमा हुनुहुन्छ भन्ने देखिन्छ, होइन त? र राज्य यन्त्रलाई दुरुपयोग गरेर जति सकिन्छ बदलाको भाव लिने योजनामा हुनुहुन्छ भनेपछि चाहिँ के डाउट हुन्छ भने अहिले तपाईँले अहिले भनेको प्रश्नको एउटा डाउट के आउँछ भने यो तहको दुरुपयोग बढ्दै जाने हो भने त नागरिक त चुप लाएर बस्दैन। नागरिकले आज भोट दिएको कुरालाई उहाँहरूले के ग्रान्टेड ठान्नु भएन भने हामीलाई पनि 74मा दिया हो नि, हुँदैन नि त।
सधैँ त हुँदैन नि त।
74मा तपाईँले हामीले 174 सिट थियो माओवादी र हाम्रो गरेर, अहिले 182 ल्याउनु भयो उहाँहरूले। चुनावमा त माओवादी र हामी सँगै मागेर गएको हो नि त, भनेपछि त झन्डै 2/3 त हामीले पनि मतलब चाहिँ मत त लिएका थियौँ, भलै हामीले त्यसलाई थाम्न सकेनौँ, अब त्यसका आफ्ना कारण छन्, म अहिले त्यता गइनँ। तर उहाँहरूले पनि के बुझ्नु पर्थ्यो, शिक्षा लिनु पर्थ्यो भन्दाखेरि यो बाटो यस्तो गरियो भने त मतदाता त सधैँ मतलब चाहिँ थाहै त हुँदा रहन्छन् भन्ने कुरा बुझ्नु पर्थ्यो। उहाँहरू त्यो बुझ्ने बाटोमा हुनुहुन्न। त्यसो भएको हुनाले एउटा यो देखिन्छ भने दोस्रो चाहिँ अब उहाँको पार्टीभित्र पनि प्रश्न उठ्यो, उहाँहरूले 24 घन्टा नपुगिकन स्पष्टीकरण दिन नपाई एउटा मन्त्रीको सामान्य प्रश्न उठेको विषयमा कारवाही गर्नुभयो। अब अर्को मन्त्रीको चाहिँ यति धेरै मतलब चाहिँ विषयहरू आएर त्यसमाथि चाहिँ उसलाई स्पष्टीकरण सोधेर स्पष्टीकरणको उसको चाहिँ का बारेमा पनि पब्लिकमा एकपछि अर्को उहाँले जे स्पष्टीकरण दिइरहनु भएको छ त्यसमाथि प्रश्न उठिरहेको छ। त्यो प्रश्न फेरि बिना आधारका प्रश्न छैनन्, होइन? सोर्सको कुराहरू चाहिँ उहाँले जे देखाइरहनु त्यो भरपर्दा छैनन्, जे कागजहरू उहाँ प्रड्युस गरिरहनु भएको छ ती कागज आफै भरपर्दा छैनन्।
नन प्रफिट अर्गनाइजेसनबाट पनि ट्रान्जेक्सन भएको देखियो
एक्ज्याक्टली, अब नन प्रफिट अर्गनाइजेसनबाट व्यक्तिगत खातामा पैसा गएको छ। म पनि नन प्रफिट अर्गनाइजेसन कुनै बेला एउटा रिसर्च इन्स्टिट्युट थिएँ, जति बेला मैले त्यो छोडेँ त्यसलाई हामीले टोटल त्यो चाहिँ राज्यलाई हामीले बुझाइदियौँ, त्यसका सबै विवरणदेखि लिएर स्रोत सामग्रीहरू जे जे र कतिपय कुराहरू किताबहरू थिए ती लगेर हामीले सेन्ट्रल लाइब्रेरीमा बुझायौँ टियुको, त्यो पनि बकाइदा कागज गरेर बकाइदा जानकारी दिएर। त्यो तपाईँ नन प्रफिट अर्गनाइजेसन चलाउन्जेली तपाईँको स्वामित्वमा रहन्छ त्यो, अथवा तपाईँको बोर्डको स्वामित्वमा रहन्छ। जुन दिन तपाईँले त्यो छोड्नुहुन्छ त्यो राज्यको हुन्छ, हाम्रो कानुनले त्यही भन्छ। त्यसमा त तपाईँले त्यो राज्यसित चाहिँ लगेर बुझाउनु पर्ने चाहिँ लगेर तपाईँले आफ्नो उसमा गर्नुभएको छ, त्यसमा त के फरक भयो र? उहाँको सभापतिको खातामा पैसा गयो मलाई थाहा भएन भने जस्तै कुरा त भयो नि यो। उहाँको संस्थाको पैसा उहाँको खातामा ट्रान्सफर भएको छ, त्यो प्रमाण बाहिर आएछ, त्यसको कुनै ऊ छैन। अब त्यसका आधारमा उहाँ फाइल खोल्छु भनेर अनि बदला लिने जाने कुरा यो के हो त? यो कस्तो राज्य हामी देखिरहेका छौँ अथवा मतलब सरकार सञ्चालनका विधि प्रक्रिया र कुन बाटोतर्फ मुलुक जान खोजिरहेको छ आजको सभ्य समाज हामीले खोजेको? अब यो त मतलब चाहिँ क्रमशः आउने छ, समयले यसलाई चाहिँ बताउने पनि छ।
समयले। अहिले सरकारको 100 दिन पुगेको छैन, तर सरकारले जसरी एक्सन लिइरहेको छ सडकमा विद्यार्थीहरू पनि सडकमा आइसके। यो सरकारले विद्यार्थी सङ्गठन खास गरी बालेन सरकार या प्रधानमन्त्री बालेनजीले केही दिन पहिले हिजो अस्ति मात्रै विश्वविद्यालयका विषयहरूलाई बोलाउनु भयो, त्यहाँका सेनेटरहरूलाई बोलाएर एक किसिमको छलफल गर्नुभएको छ। उहाँले यो विद्यार्थीहरूको चाहिँ सङ्गठनलाई अब त्यहाँ मिस्टेज गर्ने, बरु प्रहरी राख्ने, जेएनयु जस्तो या अन्य अन्य ठाउँ जस्तो, यो
जेएनयुमा नि निर्वाचन हुन्छ विद्यार्थीको,
होइन विद्यार्थीको हुन्छ, तर त्यहाँ बाहिर त पहरेदार त चाहियो नि त, ताला खाला लगायो यसो रोक्नलाई, के त्यो गर्दा ठिक हुन्छ?
त्यो त कुनै हिसाबले पनि गलत कुरा हो। म त झन् विद्यार्थी राजनीतिबाट आएको मान्छे हेर्नुहोस्, म पद्मोदयमा 8 कक्षा पढ्दाखेरि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा संलग्न भएको व्यक्ति।
हामी लामो समय विद्यार्थी राजनीति गरेर जेल खायौँ, नेल गयौँ। बहुदल ल्याउनका लागि फागुन, तपाईँकै मिडिया मार्फत आज एउटा कुरा भन्छु म, फागुन 7 गते न्यु रोडको पिपल रोडबाट जुलुस निकाल्ने र त्यति बेला संयुक्त विद्यार्थी आन्दोलनको नेतृत्व चाहिँ मैले गर्ने, म त्यति बेला विद्यार्थी अनुराष्ट्रियको सचिव थिएँ, त्यहाँको नेतृत्व चाहिँ मैले गर्ने भनेर न्यु रोडको पिपल रोड जान लाग्दा त्यहाँ प्रहरीले जान नदिएपछि हामीले महाबौद्ध छिर्ने त्यो टोलमा र उतापट्टि तपाईँको सुन्धारापट्टि जाने न्यु रोडको गेटका दुईवटा बाटोको कर्नरमा बसेर ठिक्क भनेको टाइम भएपछि त्यहाँ चाहिँ न्यु रोड गेटमा निस्केर नारा सुरु गऱ्यौँ। त्यो लगाउँदै वीर हस्पिटल अगाडि पुगेका थियौँ। मनमोहन अधिकारी जोइन गर्नुभयो हाम्रो त्यो जुलुसमा। त्यसपछि मलाई त्यहाँ चाहिँ मनमोहन अधिकारीलाई बोल्नुहोस् भने उहाँले म बोल्न सक्दिनँ भन्नुभयो। त्यसपछि उहाँले नचाहेपछि मलाई उभिएर म त्यो रेलिङमा बोल्दै थिएँ, प्रहरी आएर लखेटेपछि हामी त्यहाँबाट भागेर त्यसरी हामीले यो गरेर ल्याएको विद्यार्थी यो बहुदलीय व्यवस्था हो। त्यसो हुँदा अहिले यसको भूमिका पनि र हिजो पृष्ठभूमि पनि इतिहास पनि थाहा नभएका साथीहरू सत्तामा आएँ भनेर हिजो पञ्चायतले पनि हामीलाई प्रतिबन्धै लाउन खोजेको थियो, त्यसले नसकेको। 36 सालको ठुलो विद्यार्थी आन्दोलन भएपछि मण्डलीहरू क्याम्पसमा 36 साल अगाडि हुने, कुटाइ खाने, कुट्ने, यो गर्ने अनुराष्ट्रिय र नेविसंघलाई प्रतिबन्ध लगाइएको थियो। तर 36 सालको विद्यार्थी आन्दोलन यस्तो एउटा मतलब चाहिँ उत्पन्न भयो जसले चाहिँ उनीहरूले त्यसलाई प्रतिबन्ध फुकुवा गर्नु पर्यो। त्यसपछि पनि दमन गर्ने, मतलब चाहिँ मुद्दा लगाउने, दुःख दिने, कुट्ने, वारेन्ट गर्ने यो गरि नै रहेको थियो, त्यसले कुनै मतलब चाहिँ उपलब्धि दिएन। अब अहिले उहाँहरू त्यही भएर ठिक छ, विद्यार्थी आन्दोलनभित्र समस्या छ भने स्वतन्त्र विद्यार्थी युनियनका गतिविधिभित्र समस्या छ भने त कानुनअनुसार तिनीहरूलाई मतलब चाहिँ कठघरामा ल्याउँ न। हामी अनियमिततालाई नियमित मतलब अनियमितता गरेको कुरालाई छोडिदिनुपर्छ भन्ने हाम्रो होइन।
होइन, उहाँहरूको बुझाइ के छ भने विद्यालय हाताभित्र या भनौँ खास गरी कलेजको भनौँ विश्वविद्यालयको हाताभित्र चाहिँ गुन्डागर्दी हुने, ताला लाउने, एक किसिमको अराजकता हुने, भागभन्डा गर्ने, त्यहाँ दलीय रूपमा चाहिँ एक किसिमको सिन्डिकेट जस्तो या भनौँ त्यहाँ त्यसले पढाइमा डिस्टर्ब भयो भन्ने छ क्या उहाँहरूको।
होइन। त्यसो हो भने तपाईँ संस्थागत कुराहरूलाई बन्द गर्दै जाने हो भने त व्यथिति भयो भनेर तपाईँ त्यो संस्थालाई नै प्रतिबन्ध लगाउँदै जानुभयो भने त के चाहिँ बाँकी रहन्छ त? को चाहिँ बाँकी रहन्छ? राज्यका निकायमा व्यथिति छैन, प्रहरी निकायभित्र व्यथिति छ, भ्रष्टाचार छ, घुसखोरिया छ। हामीले त महसुस गरेकै कुरा हो नि। मालपोत कार्यालयभित्र घुसखोरी कर्मचारीहरू छन्, नापीभित्र घुसखोरी कर्मचारी। मालपोत कार्यालय नै चाहिँदैन भने मालपोत कार्यालय बन्द गर्न जाने कि मालपोत कार्यालयलाई सुधार्नतिर लाग्ने, प्रहरी निकायलाई सुधार्नतर्फ लाग्ने? विद्यार्थीहरूको पनि त्यो खालका गतिविधि छन् भने ती गतिविधि गर्ने विद्यार्थीलाई पहिचान गरेर तिनीहरूमाथि कारवाही गरौँ, तिनीहरूलाई नाङ्गेजार गरौँ। त्यो टिचर कुट्ने विद्यार्थी होस् या मतलब चाहिँ जबरजस्ती आगजनी गर्ने विद्यार्थी हुनु, तिनीहरूलाई कडाभन्दा कडाइ कारवाही गरौँ न। त्यो कारवाही गर्दा जो आउँछ त्यो नाङ्गिन्छ। लोकतन्त्रमा त त्यो हो नि त, जसले त्यसको प्रोटेक्सन गर्छ गलत कुराको, त्यो प्रोटेक्सन गर्नेलाई त जनताले छोड्दैन नि त। त्यसमा त त्यो लोकतान्त्रिक विधि र अलोकतान्त्रिक विधिका फरक बाटोहरू यी हुन् क्या। लोकतन्त्रमा के गरिन्छ भन्दा कानुन अनुसार कारवाही गरिन्छ, त्यसले पनि भएन भने जनतामा गएर त्यो कुरा नङ्ग्याइन्छ र ल भएन है, यिनीहरूलाई हामीले कानुन सबै गर्दा नि भएन, यिनीहरूलाई अब हराइदिनुहोस् भनेर जनतामा यिनीहरूको प्रोटेक्ट गर्ने यी राजनीतिक शक्ति हुन्, यिनीहरूलाई हराइदिनुहोस् भन्न पाइन्छ। अलोकतान्त्रिक विधि भनेको चाहिँ यी प्रतिबन्ध लाउँछु, तँलाई काम गर्न दिन्न, तेरो सङ्गठन खोल्न दिन्न, संविधानले प्रदत्त दिएका अधिकार उहाँले म दिन्न भनेर मतलब चाहिँ आज भन्न मिल्छ? संविधान म मान्दिनँ भनेर के उहाँ संविधानभन्दा माथि हो? संविधान सुधार्नुहोस्, त्यसो भए उहाँले संविधानमा लेख्नुहोस् कि सभा सङ्गठन गर्ने स्वतन्त्रता जुन हामीले लडेर ल्याएका हौँ।
त्यो वाहवाही भइ पनि रहेछ नि त जनस्तरबाट या एक तहबाट त ठिक छ बालेनजी, यही नै हो नि गर्नुपर्ने, यी दलका झोलेहरूलाई त बन्द गर्नुपर्छ, यिनलाई गर्न दिनुहुन्न भनेर भनिरहेको
होइन, कतिपय कुरा के हुन्छ भने सुरु एउटा के हुन्छ भने विजयको उन्माद भनेको केही समय रहन्छ। त्यो तपाईँ विजयी हुनुभएको छ नि अहिले त, तपाईँले चाहिँ अब म त मतलब चाहिँ त्यही विजयी भई मेरो एक छत्र रह्यो, अब मलाई कसले के गर्न सक्छ र भन्ने बेलामा पुगेको बेला मैले अघि तपाईँलाई भने जस्तै त्यो उचाइमा पुगेको जस्तो ठान्नु भएको छ उहाँहरूले। त्यो गर्दाङ्गुरुम ढल्छ है एक दिन, यस्तै तरिका भयो र मतलब चाहिँ प्रक्रिया पुरा गरिएन भने उहाँहरूलाई चेत आउँदैन अहिले। त्यो चेत नआउन्जेली उहाँहरूले त्यो गर्नुहोला, तर त्यो टिकाउ हुँदैन। हिजो त्यो त योभन्दा बलियो थियो नि राजतन्त्र त, योभन्दा पञ्चायतलाई ल्याएर राजतन्त्रको 30 वर्षको मतलब चाहिँ यति संस्थागत थियो, यति जरा काटेको थियो, तपाईँ हामीले कल्पना नै गर्नु थियो।
पञ्चायत अझ बलियो चाहिँ।
मलाई बाले, मेरो बुवा, मेरो हजुरआमा जेलको ढोकामा आएर रुनुहुन्थ्यो, म काठमाडौँमा हुर्किएको, काठमाडौँमा मेरो आमा सानैमा मरेको मान्छे, के गरेको बाबु तैँले यस्तो राजाको विरुद्ध गरेको छ अरे, राजाको विरुद्ध लागेको थियो तेरो छोरो, त राजाको विरुद्ध यस्तो यस्तो काम गरेर हिँडेको थियो तेरो छोरो, अब कहिले पनि फर्किँदैन भन्छन्, यस्तो काममा किन लागिस् भनेर रुनुहुन्थ्यो। भने त्यस्तो मनस्थिति बनाइएको थियो नागरिकको। त्यो त मतलब चाहिँ ढल्यो, टिकेन समयक्रममा भने साथीहरू अहिले एउटा इलेक्सनबाट अर्को इलेक्सन फेस गर्नु नपर्ला झैँ गरी जसरी जान खोज्नु भएको छ त्यसले त
सर, आज वैशाख 9 गते तपाईँहरूको पार्टीको स्थापना दिवस पनि छ। यो इन्टरभ्यू सकेर तपाईँ सम्भव लाग्छ त्यो वार्षिक उत्सवमा जाँदै हुनुहुन्छ तपाईँहरूको एनिभर्सरीमा।
हो हजुर।
शुभकामना छ, शुभेच्छा छ सर। अब यो पार्टी एक किसिमले भन्यो भने यसरी झाँगिएको यस्तो जबरजस्त सङ्गठन भएको एउटा पार्टी भनिन्छ नेकपा एमालेलाई। देशमा व्यवस्थित सङ्गठन भएको पार्टी कुनै खोज्ने हो भने एमाले खोज्नु भने जस्तो एउटा भन्छन् मान्छेहरूले। तर यो पटकको चुनावले तपाईँहरूलाई एक किसिमको नराम्रो धक्का लगाएपछि आखिर सङ्गठन पनि केही रहेनछ भन्ने पनि छ। तपाईँहरू आज एनिभर्सरी मनाउँदै हुनुहुन्छ, करिब करिब 77 वर्षमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, आजको यो विशेष अवसर पनि छ सर। के अहिले नेकपा एमाले पुनर्गठनको विषय, रूपान्तरणको विषय, नेतृत्व रूपान्तरणको विषयको बहस पनि पार्टीभित्र चलिरहेको छ। एकातर्फ तपाईँहरू यो भनौँ न वार्षिक उत्सव या भनौँ तपाईँहरूको स्थापना दिवस पनि मनाउँदै हुनुहुन्छ। यो के त यसपछिको अबको एमालेको रणनीति के त? जस्तो अहिले फेरि चर्चा छ 74 जस्तो फेरि प्रचण्डसँगको एकताको हल्ला पनि चलिरहेको छ पार्टीभित्रबाट, होइन अध्यक्षज्यूलाई अब विश्राम दिनुपर्छ, अब नयाँ लिडरसिप ल्याउनुपर्छ, यो पनि बहस छ। आजको दिनमा यो बहस गर्न आवश्यक छ कि छैन त? आज त तपाईँहरूको स्थापना दिवस हो।
पहिलो चाहिँ तपाईँले आज जुन दिन मलाई बोलाउनु भयो र तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु भने देशभरिका खास गरी वामपन्थी मार्क्सवादी विचार बोक्नेहरूका लागि नेपालमा 2006 साल अथवा 1949 अप्रिल 22 तारिखका दिन कम्युनिस्ट पार्टीको गठन भएको, 4 जना व्यक्तिहरूले सुरुमा गठन गर्नुभएको र यो दिनमा यहाँले बोलाएर जुन भन्नुभयो, म सम्पूर्ण साथीहरूलाई हाम्रो त्यो बेलादेखिका जसले योगदान दिनुभयो यसलाई स्थापना गर्न र त्यहाँदेखि यहाँसम्म ल्याउनका लागि उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जहाँसम्म आजको दिनमा स्वाभाविक हो, हामीले हाम्रा उपलब्धि र हाम्रो 77 वर्षको इतिहासका उपलब्धि र हाम्रा अप्ठ्यारा दिनहरूको बारेमा समीक्षा, एक ढङ्गको समीक्षा गर्ने दिन पनि हो हाम्रो। र अहिले पछिल्लो निर्वाचनपछि अथवा भाद्र 23-24 देखि निर्वाचनसम्म आइपुग्दा हामीले जे भोगेका छौँ त्यसको पनि हामीले स्वाभाविक रूपमा वस्तुनिष्ठ समीक्षा गर्नै पर्छ। तर एक दिनको यो समीक्षाले मात्रै हाम्रो यसलाई पुरा हुँदैन। यसभित्र अहिले पार्टीभित्र पराजय भइसकेपछि अप्ठ्यारा दिन आइसकेपछि विभिन्न कोणबाट विभिन्न प्रश्नहरू उठाइएको छ। म मान्छेले आफ्नो सोच अनुसार उठाएका कुराहरूप्रति केही पनि भन्दिनँ, किनभने मान्छेले आफ्नो सोच अनुसार उठाउने हो। त्यति बेला यसो गर्दा राम्रो हुन्छ कि भनेर मान्छेलाई लागेको कुरा, तर ती सबै कुरालाई चाहिँ हामी एउटा विधि र प्रक्रियाभित्रबाट उठाउँ भन्ने मेरो अनुरोध मात्रै हो। त्यो किन पनि म भन्न चाहन्छु भने तपाईँले घरको झगडालाई सडकमा लगेर अथवा मतलब चाहिँ टोल छिमेकको चौतारामा लगेर टुङ्ग्याउन सक्नुहुन्न। तपाईँको परिवारभित्रको झगडा तपाईँले परिवारभित्र नै साम्य पार्न सक्नुभयो भने मात्र तपाईँको कुशलता देखिन्छ र तपाईँको परिवार पछिसम्म मतलब एकताबद्ध भएर जाने स्थिति हुन्छ। आज हाम्रो पार्टी पनि एउटा ठुलो परिवार हो र यहाँभित्र हामीलाई प्रतिकूलताहरू बढेका छन्। यो प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्नका लागि पहिलो हामी एकताबद्ध हुनुपर्छ। त्यसपछि त्यो एकताभित्र रहेर के के कुरामा अब कमी के के कुरामा भए हाम्रा होइन, कहाँ कहाँ मतलब चाहिँ अब देशैभरिबाट हामीले समीक्षा प्रतिवेदन मागेका छौँ, वडा तहदेखि समीक्षा प्रतिवेदन मागेका छौँ। अब सबभन्दा धेरै कार्यकर्ताले चाहिँ यो चाहिँ कुरा नगरेको भए हुन्थ्यो अथवा यो नभएको भए हुन्थ्यो भन्ने जे चाहेका छन् त्यही कुराबाट सुधार सुरु गर्नु पर्ला नि। हामीले गर्दाखेरि पनि हाम्रो चाहना त यो आन्दोलन बलियो होस्, यो आन्दोलन टिकिरहोस् भन्ने नै हो। त्यस्तो अवस्थामा हामी त्यो कुरा पहिला समीक्षात्मक रूपले रिपोर्टहरू नआइकनै अहिले नै यसो गर्दा ठिक हुन्छ, त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो। त्यो विचार पनि मैले कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने कुरा नि ख्याल नगरिकन हामीले गऱ्यौँ भने त्यो चाहिँ मेरो विचारमा एक अपरिपक्व पनि हुन्छ, त्यसले दिने परिणाम पनि सुखद हुँदैन। त्यसो हुँदा आजको दिनमा हामी सबैले सम्झिनुपर्ने, समीक्षा गर्नुपर्ने बेलामा हामी उभिएका छौँ, अप्ठ्यारो अवस्थामा छौँ। जसरी हामी आयौँ त्यसरी नै अब यो आन्दोलन,
किन चलिरहेको छ तपाईँहरूको पार्टीभित्र अध्यक्षको विकल्प खोज्नुपर्छ, अध्यक्षलाई अब विश्राम दिनुपर्छ भन्ने यो भोइस के हो? यो
यो भोइस बोक्ने साथीहरू पनि केही हुनुहुन्छ।
उहाँहरू भलै चाहने कम्युनिस्ट पार्टी र एमाले राम्रै होस् भन्ने त्यो मनसाय भएका व्यक्ति हुन् नि होइन?
अब चाहने त लामो समय आन्दोलनबाटै आउनुभएका साथीहरूले पनि त्यो कुराहरू बाहिर गएर बोलिरहनु भएको छ, मैले किन गरिरहनु भएको छ त्यो चाहिँ मेरो उहाँहरूसित प्रश्न हो। किनभने उहाँहरू भोलि आफै नेता हुँदा पनि त उहाँले अथवा हिजो आफू नेता भएर सङ्गठन चलाइरहँदा पनि उहाँले त यसो गर्ने होइन है कामरेड हो, यसो गर्ने भनेर भन्नुभयो होला नि। यो विषयमा छलफल उहाँहरू नेतृत्वमा भएकै मान्छे हुनुहुन्छ नि त, अहिले पनि भइरहेको हुनुहुन्छ कति कति हिजो त त्यो ठाउँमा भएर आउनुभएको साथीहरू हुनुहुन्छ। अनि हिजो चाहिँ उहाँहरूले त्यसरी जानु हुँदैन, यसो गर्नुपर्छ भने ठिक, आज चाहिँ होइन है यो विषय उठाउन पाइन्छ तर आफ्नो भित्र आन्तरिक रूपमा उठाएर यसलाई समाधानमा लैजाउँ भने चाहिँ बेठिक मान्नुहुन्छ। त्यो दोहोरो भूमिकामा त मतलब चाहिँ अथवा दोहोरो मापदण्ड भएन र त्यो, त्यस हुनाले त्यसरी जानु हुँदैन। यसलाई ठिक छ, नेतृत्व परिवर्तनको कुरा पनि छलफल गर्न पाइयो, पुनर्संरचना गरौँ भन्ने कुरा नि छलफल गर्न पाइयो, समीक्षा गरौँ भन्ने कुरा नि छलफल गर्न पाइयो। सिङ्गो किन एउटा नेतृत्व मात्र, इन्टायर नेतृत्वको बारेमै पनि मतलब चाहिँ प्रश्न उठाउन पाइयो नि।
त्यसो हुँदा जसको जुन जुन भूमिका र पद छ त्यो अनुसारको भूमिकाको मतलब चाहिँ जवाफदेहिता सबैले दिनुपर्छ। म राजन भट्टराई सचिव 11औं महाधिवेशनबाट निर्वाचित भएको, मैले त्यस अनुसारको भूमिका दिनुपर्छ, जवाफदेहिता दिनुपर्छ भने मैले पनि दिनुपर्छ। यो नै हो नि हामीले खोजेको लोकतन्त्र, जवाफदेहितामूलक समाज र व्यवस्था हामीले। त्यस हुनाले त्यो कामको त हामी बनाउने विषय त आन्तरिक होला नि त, बसेर छलफल गरेर गर्ने होला नि त। हो, त्यो छलफल गर्ने वातावरण चाहिँ फोरम चाहिँ बन्नु पर्यो, त्यो माग गर्नु जायज छ। तर विषयलाई बाहिर लगेर मैले भनेकै कुरा ठिक हो, यही चाहिँ गर्दा ठिक हुन्छ भनेर त्यसलाई गरेर त निचोडमा पुगिँदैन।
यो प्रचण्डजीसँगको एकताको पनि सम्भावना छ त्यो ढोका खुला छ अहिले?
अहिले त्यो एकताको विषय हामीभित्र त्यसरी उठाउने बेला भएको मलाई लाग्दैन। किनभने पहिला त हामी के कारणले हाम्रो आन्तरिक अवस्था यो अवस्थामा भयो भन्ने कुराको बारेमा एउटा समग्र वस्तुनिष्ठ समीक्षा गरेर त्यसको एउटा निचोड निकालेर आफू अब यो गोरेटो यसरी जान्छौँ भन्ने कुरा हामीले चाहिँ मतलब नभनिकन तपाईँ चाहिँ हाफाजर्ली अब यता अब अलिकति भयो, अब यसो गरौँ, अर्कोतिर यो भयो, यो गरौँ भनेर जाने कुरा एउटा त हाम्रो त्यो परीक्षणबाटै हामी असफल भइसकेका थियौँ नेता मिलाउने कुराले मात्रै। किनभने 75मा हामीले नेता नेता मिलायौँ, केन्द्रीय कमिटी बनायौँ, तलको कमिटी कुनै नै बनाउन सकेनौँ, जनसङ्गठन पनि कुनै नै बनाउन सकेनौँ। वास्तवमा त्यसको मार अहिले हाम्रो तपाईँले अहिले भन्नुभयो सङ्गठनमा बलियो एमाले किन कमजोर भयो भन्दा हाम्रो सबभन्दा ठुलो सेटब्याक नै त्यो 3 वर्ष हामीले कसैलाई पनि कमिटीविहीन, के अरे सबै सदस्यहरू केन्द्रीय कमिटी बाहेक सबै भूमिकाविहीन र जिम्मेवारीविहीन बनायौँ।
भूमिकाविहीन भयो नि त,
त्यो हाम्रो दुर्भाग्य, एक्ज्याक्टली त्यो दुर्भाग्यपूर्ण समय थियो।
नन एक्टिभ जस्तो भयो नि त।
त्यो चाहिँ 3 महिनामा सक्ने भनेको काम उहाँहरूले 3 वर्ष नै गर्न दिनु भएन र पार्टी फुट्यो। त्यसो हुँदा यो अवस्थालाई बाट शिक्षा लिएर पनि हामी अहिले तुरुन्तै हतारमा मतलब चाहिँ होइन अब मिलिहालौँ, यसो गरिहालौँ, त्यस्तो रेडिमेड हुने अवस्था स्थिति पनि छैन, मनस्थितिमा पनि छैनन् कार्यकर्ता पनि। त्यस हुनाले अहिले त्यो एजेन्डालाई त्यसरी गर्ने विषय होइन। तर त्यसलाई पनि हो भने पनि कसैलाई लागेको छ यसरी जाउँ भन्ने पनि त पार्टीभित्रको छलफलको विषय त बन्ने हो नि त। एजेन्डा बाहिर मतलब चाहिँ सार्वजनिक गरेर त्यसले फाइदा दिँदैन।
हस्, समय दिनु धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग एमाले सचिव, प्रभावशाली व्यक्तित्व, परराष्ट्रको विज्ञ व्यक्तित्व, आजको यो संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो राजन भट्टराई, डाक्टर राजन भट्टराई। उहाँसँगको यो संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।